तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
समाजवादी मोर्चा नेपालको पहिलो बैठक आज बस्दै। भक्तपुरमा ग्यास लिक भएर आगलागी हुँदा एक युवकको मृत्यु। संसदीय पत्रकारको भूमिका महत्त्वपूर्ण छ, सभामुख देवराज घिमिरे। पूर्व माओवादी एकताको लागि ठोस पहल हुँदैछ। पूर्व माओवादीहरू के एक ठाउँमा होलान् त? प्रधानमन्त्री प्रचण्डको दावी। रौतहटमा आमा छोरी मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारेमा पनि सबै जानकारी आजकै समाचारमा। संसद दिवस मनाइँदै मामिलामा नयाँ नेतृत्व चयन हुने। संसद बैठकभित्रै प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने बीच झोकाझोक, त र मम। आज समाजवादी मोर्चाको बैठक राखेर कार्यक्रम तय गर्ने समाजवादी मोर्चाको निर्णय। समाजवादी नेपालको पहिलो बैठकमा के के होलान् त कुरा, यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डमाथि खनिए स्वतन्त्र पार्टीका सभापति लामिछाने। भुटानी शरणार्थी प्रकरणबाट एक्सन लिएको प्रचण्ड सरकार। एकाएक बालुवाटार ओम्नी अतिकाण्डको बारेमा पनि फाइल खोल्दै यसबारेमा पनि जानकारी। यति ओम्नी काण्डमा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि विष्णु पौडेलसम्म जान सक्छन् जेल। पार्टीकता लागि ठोस पहल हुने एमालेको दावी। समाजवादी मोर्चा बनाएपछि काङ्ग्रेस सभापति देउबा गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्डसँग आक्रोशित। काङ्ग्रेसले अहिलेको सरकारलाई समर्थन गर्दिन भन्यो भने सिद्धिहाल्छ भन्ने दाउमा एमाले। र समाजवादीबाट आक्रोशित भएको नेपाली काङ्ग्रेसले चाल्यो यस्तो रणनीति। भित्रभित्रै सरकार छाड्ने तयारी। तल्लो तहका नेताले दिए देउबालाई दबाब, प्रचण्ड भई मर्नु कि बौलाउनु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेशमा पनि नेकपा एमाले नेतृत्वको सरकार ढलेको छ। मुख्यमन्त्री हिक्मत कार्कीले हिजो अस्ति बिहिबार प्रदेशसभामा राखेको विश्वासको मत माग्ने प्रस्ताव फेल भएसँगै एमाले सरकार ढलेको हो। मुख्यमन्त्री कार्कीले राखेको प्रस्तावको पक्षमा 46 र विपक्षमा 45 मत पर्यो। पक्षमा नेकपा एमालेका 40 र राप्रपाका 6 सांसदले मतदान गरे। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले विपक्षमा मतदान गर्दा एक सिट रहेको जनता समाजवादी पार्टी जसपाले मतदानमा भाग लिएन। जसपाका सांसदको मत नपाएपछि कार्की नेतृत्वको सरकार ढलेको हो। मङ्सिर 4 को निर्वाचनपछि नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रदेशहरूमा सोही बमोजिम सरकार गठन भएका थिए। तर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सङ्घारमा केन्द्रित समीकरण बदलिएपछि त्यसको असर प्रदेशहरूमा पनि परेको छ। नेकपा एमाले नेतृत्व गरेका गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सरकार त्यति बेलै ढले, तर विशिष्ट अङ्कगणित भएका कारण कोशी प्रदेश सरकार भने अहिलेसम्म कायम थियो। कोशीमा अब एमाले र राप्रपा प्रतिपक्षमा बसेको अवस्थामा अरू सबै मिल्दा पनि सरकार गठन हुन कठिन छ। 93 सदस्यीय प्रदेशसभामा सरकार टिकाउन 47 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद हुन्छन्। माओवादी केन्द्रका बाबुराम गौतम सभामुख भएका कारण हाल प्रतिपक्षमा रहेका सबै दल मिल्दा पनि 46 सांसद मात्रै पुग्ने हुँदा अब बन्ने नयाँ सरकारले पनि विश्वासको मत पाउन कठिन देखिन्छ। यसले कोशी प्रदेश मध्यावधि निर्वाचनतिर जाने जोखिम बढेको छ। केन्द्रीय समीकरण बदलेसँगै प्रदेश सरकार समेत सङ्कटमा पर्ने गरेका छन्। केन्द्रीय तहमा नेताहरूबीच कुरा नमिल्दा सरकार परिवर्तन हुने झमेलाबाट प्रदेश सरकारहरू मुक्त हुन सकेका छैनन्। गत मङ्सिर 4 को चुनावपछि प्रदेशहरूमा सरकार परिवर्तन र मुख्यमन्त्रीको विश्वासको मत लिने श्रृङ्खलाले पुष्टि गर्छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक विश्वासको मत लिनु परेको थियो। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूलाई भारतको गुलामको संज्ञा दिएका छन्। असार 15मा फोटो सेसनका लागि खेतमा पुग्ने नेताहरूलाई कटाक्ष गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। नेताहरू ज्यूले यसरी नै वर्षभरि नै धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन। विश्व धान दिवसको अवसरमा हिजो शुक्रबार विभिन्न दलका नेताहरू औपचारिक कार्यक्रमका साथ धान दिवस मनाउन खेतमा पुगेका थिए। पत्नी राधिका सार्कीसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने र रासोपाका अन्य सांसदहरू, कृषि मन्त्री बेदुराम भूषाल लगायत नेताहरू असार 15 मनाउन किसानका खेत खेतमा गएपछि बालेन्द्र शाहको यस्तो टिप्पणी आएको हो। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश डा कुमार चुडालको एकल इजलासले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो शुक्रबार सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो? निवेदनको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो आदेशमा भनिएको छ। आदेश जारी हुन नपर्ने मनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई यो सूचना म्याद प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणहरूसहित महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा भनिएको छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै तिनैजनाले बुधबार सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा शुक्रबार सुनाइ भएको हो। यसबीचमा उनीहरू तिनैजनालाई अस्पतालमा भर्ना गरिएको छ। केन्द्रीय ब्युरो अनुसन्धान सीआईबीका अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरू स्वास्थ्य समस्या देखाएर अस्पतालमा भर्ना भएका थिए। शाहमा मेरुदण्ड र प्रोटेस्टको समस्या छ। आफूले लगाइरहेको अक्सिजन नै झिकेर पक्राउ गरेको गौतमले आरोप लगाएका छन्। गुरुङलाई मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको लागि विशेष पहल गर्ने बताएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घका जनप्रतिनिधि मण्डलसँग भएको भेटमा उनले आफू छिट्टै चीन भ्रमणमा जाने र त्यहाँका उच्च अधिकारीलाई पोखरा एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडानबारे ब्रेक थ्रु नै हुने उनको भनाइ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानबारे भारतसँग पनि कुरा भएको र कोरोला नाका सञ्चालनबारे सहमति जुटिसकेको र अब नेपाली भूमिमा पनि भौतिक निर्माण लगायतका काम हुने जानकारी दिए। भेटघाटमा नेपाल उद्योग वाणिज्य महासङ्घ तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले सुस्ताएको बजारलाई माथि उकास्न विशेष खालका कार्यक्रम ल्याउन प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। बजारमा भारतीय रुपियाँको विनिमय दर घटेको बताउँदै उनले समस्या लामो समय रहे मुद्रास्फीति अझ बढ्न सक्ने बारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि नेपालको पूर्वतिर भएका हवाई रुट प्रयोगमा ल्याउनु पर्ने र श्रीलङ्का एवं भारतका विभिन्न सहरमा उडान थाल्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहाललाई ध्यान आकर्षण पत्र बुझाउँदै पोखरा
उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष गोकर्ण कार्कीले एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडान, उत्तर गङ्गा जलविद्युत परियोजना निर्माण, प्रसारण लाइनको उचित व्यवस्थापन लगायतका माग राखेका छन्। मित्र राष्ट्र चीनको राजकीय भ्रमणको क्रममा एयरपोर्टको विषयलाई प्राथमिकता राख्न आग्रह गर्दै उनले उद्योगी व्यवसायीको मनोबल उकास्ने खालका कार्यक्रम ल्याउनुपर्ने सुझाव दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अत्यन्तै दुखद खबरतर्फ लागौँ। भारतको महाराष्ट्रको मूल ढाडामा शुक्रबार राति बस दुर्घटना भएपछि भएको आगलागीमा परी 25 जनाको मृत्यु भएको छ। यवतमालबाट पुणे जाँदै गरेको बस पोलमा ठोकिएर डिभाइडर चढेर पल्टिँदा आगलागी भएको हो। बसमा 33 जना सवार थिए, जसमा जलेर 25 जनाको घटनास्थलमै मृत्यु भएको भास्करले लेखेको छ। बसको झ्यालको सिसा फुटाएर 8 जनाले भने ज्यान बचाएका छन्। बुलढाना जिल्लाको सिन्धखेड राजा नजिकैको पिम्पलखुटा गाउँ नजिकै समृद्ध महामार्ग एक्सप्रेसमा बस दुर्घटना भएको हो। बुलढानाका एसपी सुनिल कडायतले दुर्घटनामा बसका चालक भने बाँच्न सफल भएका छन्। टायर पड्किएर बस पल्टिँदा बसमा आगो लागेको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार चालकले बसमा सन्तुलन गुमाएका थिए। बस पहिले फलामको पोलमा ठोकिएको थियो। आगोको बीचमा बनेको कङ्क्रिट डिभाइजरसँग ठोकिएपछि बस पल्टिन पुगेको हो। बस बायाँतिर घुम्यो र जसका कारण ढोका भुइँतिर परेकाले यात्रुहरू बस बाहिर निस्कन नसक्दा मृत्युको संख्या बढेको बताइएको छ। शव जलेका कारण पहिचानमा समस्या भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 नवलपुरमा यात्रु बहास यात्रुवाहक बस दुर्घटना हुँदा 52 जना घाइते भएका छन्। आज पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नवलपुरमा बस अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक इन्सपेक्टर रामचन्द्र घिमिरेका अनुसार चितवनको नारायणघाटबाट जनकपुर जाँदै गरेको ना 6 ख 9804 नम्बरको बस नवलपुरमा दुर्घटना भएको हो। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। हेटौडाकी चुरेहिल अस्पतालमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि चितवनको भरतपुर अस्पतालमा रेफर गरिएको छ। दुर्घटनामा घाइते भएका 21 जनाको चुरेहिल अस्पताल र 30 जनाको हेटौडा अस्पतालमा उपचार भइराखेको छ। बस चालक भने अहिलेसम्म सम्पर्कमा नरहेको र उनी फरार रहेको छन् भनी खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ।